कि त्यो क्रुसमा अलौकिक सट्टापट्टा भएको छ। त्यो येशूको बलिदानले सब कुरा परिवर्तन गरिदियो कि। तपाईँ पुरानो करारमा हेर्नुभयो भने परमेश्वर कति रिसाहा, कति मान्छेप्रति क्रोध, दण्ड तपाईँले देख्नुहुन्छ, तर अहिले नयाँ करारमा केवल उहाँ प्रेम दयाको तपाईँले देख्नुहुन्छ। किन यो भयो थाहा छ? त्यो क्रुसको येशूको बलिदानले मात्र सब कुरा परिवर्तन गरेको छ। आमेन। करार नै परिवर्तन गरिदिएको छ। त्यही भएर हामी नयाँ करारमा छौँ। मैले आज विषय लिएर आएको छु, येशू तपाईँको पापको प्रायश्चितको बलि हुनुहुन्छ। यदि तपाईँले आज येशूको यो प्रायश्चितको बलि यदि तपाईँले बुझ्नुभयो भने तपाईँहरूले चाहिँ जीवनमा दोषी जीवन तपाईँले जिराख्नु पर्दैन। तपाईँले अहिले हेर्नुभयो भने कति विश्वासीहरू आज उनीहरू दोषी जीवन उनीहरू जिराखेका हुन्छन्। उनीहरूले जति नै विगतमा उनीहरूले गरेको मिस्टेक, उनीहरूले विगतमा गरेको भुल गल्तीको दोष अहिले पनि लिइराखेको हुन्छ क्या। मेरो जीवनमा मैले त्यो मिस्टेक नगरेको भए, त्यो निर्णय नलिएको भए, आज त्यो मैले गरेको भुल गल्तीले गर्दाखेरि आज मेरो जिन्दगी बर्बाद भयो। म काम नलाग्ने, म तुच्छ, म परमेश्वरको कृपा पाउने योग्यको छैन, किनभने मैले जीवनमा ठुलो मिस्टेक गरेको छु, मैले जीवनमा धेरै भुल गल्ती गरेको छु। अब परमेश्वरले मलाई यो कुरा दिनुहुन्न र म यो कुरा माग्ने योग्यको छैन भने उनीहरूको मनमा विभिन्न दोषका विचारहरू आइराखेको हुन्छ। यो अयोग्य विचार परमेश्वरबाट आएको होइन, यो चाहिँ तपाईँको शत्रुले चाहिँ तपाईँको मनमा विभिन्न नकारात्मक कुरा तपाईँलाई हालिदिएको कारणले गर्दाखेरि यो भएको। आज तपाईँको शत्रु चाहँदैन तपाईँ परमेश्वरको सामु साहससँग गएको। आज तपाईँको शत्रु चाहँदैन परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो भएको, त्यसले चाहँदैन, किनभने तपाईँको शत्रुले तपाईँले दिन रात तपाईँले दोस्याइराखेको हुन्छ। हाम्रो शत्रु को हो थाहा छ? दियाबलस हो। दियाबलसको अर्थ के हो थाहा छ? दोस्याउने हो। यिनी कुरा तपाईँले प्रकाश 12 को यहाँनिर 10 पाउनुहुन्छ। यहाँनिर भनिएको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लाउने जसले परमेश्वरको सामुने तिनीहरूलाई दिन रात दोष लाउँछ त्यो तल फ्याँकिएको छ। आज तपाईँको शत्रुले दिन रात तपाईँले दोस्याइराखेको हुन्छ। तपाईँले अब यो दोषको विचार तपाईँले लिइराख्नु पर्दैन। तपाईँको विगतको भुल गल्तीमा होस्, तपाईँको कमजोरीमा होस्, तपाईँले अब आफूले दोस्याइराख्नु पर्दैन, किनकि येशू तपाईँको पापको निम्ति त्यो क्रुसमा उहाँ बलि हुनुभएको छ। यही नै कुरा तपाईँले पहिलो यूहन्ना 2:1 यहाँनिर भनेको छ, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बलि दिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। आमेन। आज येशू तपाईँको पापको निम्ति त्यो क्रुसमा उहाँ प्रायश्चितको बलि उहाँ हुनुभएको छ। तपाईँको पापको सट्टामा, तपाईँको कमजोरीको सट्टामा येशू त्यो क्रुसमा उहाँ बलि हुनुभएको छ कि। येशूले तपाईँको दोष, तपाईँको पाप, तपाईँको दण्ड, तपाईँको श्राप, तपाईँको सबै कुरा लिएर उहाँ चाहिँ त्यो क्रुसमा प्रायश्चितको बलि भएर चाहिँ उहाँ क्रुसमा मर्नुभएको छ। पहिलोमा छ यहाँनिर पुरानो करारको बलि। येशू प्रायश्चितको बलि हुनुहुन्छ, तर येशू आउनुभन्दा अगाडि पनि प्रायश्चितको बलिको प्रथा थियो। परमेश्वरले एक दिन इजरायलीहरूलाई व्यवस्था दिनुहुन्छ ताकि यिनीहरू पापको बाटोमा नजाओस् भनेर चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूले चाहिँ 10वटा आज्ञा र अरू विभिन्न विधि विधान उहाँले दिनुभयो। जब परमेश्वर इजरायलीहरूलाई व्यवस्था दिनुभयो, त्यो व्यवस्था छ नि इजरायलीहरूले कसैले पनि पुरा गर्न सकेन। जो मान्छेले यो 10वटा आज्ञा र अरू विधि विधान उनीहरूले पुरा गर्छ नि, उनीहरूलाई चाहिँ परमेश्वरबाट आशिष, परमेश्वरबाट कृपा, परमेश्वरबाट चाहिँ निगाह चाहिँ उनीहरूले पाउने गर्थ्यो। तर जसले त्यो व्यवस्थाको एउटा मात्र आज्ञा उल्लङ्घन गर्छ नि, त्यो मानिसमाथि चाहिँ परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको श्राप चाहिँ त्यो मानिसमा चाहिँ आइपर्थ्यो। अनि यही कुरा तपाईँ याकुब 2:10 र 11 तपाईँले पाउनुहुन्छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालना गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। परमेश्वरको दृष्टिमा पाप ठुलो सानो छैन। परमेश्वरको दृष्टिमा हरेक पाप बराबरी नै छ। तर लाग्छ व्यभिचार चाहिँ ठुलो, चोरी चाहिँ सानो उहाँको नजरमा तपाईँलाई लाग्छ भने होइन, व्यभिचार जति ठुलो लाग्छ भने चोरी पनि त्यति नै परमेश्वरको नजरमा त्यति नै ठुलो पाप हो। त्यही भएर यो व्यवस्था कुनै मानिसले पुरा गर्न सकेन। तर परमेश्वरलाई थाहा थियो यो व्यवस्था मानिसले पुरा गर्न सक्दैन। तर परमेश्वर छ नि, पुरानो करारमा पनि उहाँ अनुग्रही नै हुनुहुन्थ्यो कि। तर परमेश्वरले इजरायलीहरूलाई माया नै गर्नुभयो, प्रेम नै गर्नुभयो, कृपा नै गर्नुभयो।
यहाँनिर परमेश्वरको प्रेमको बारेमा यहाँनिर गन्ती 14:18 यहाँनिर लेखिएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान, अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। परमेश्वर प्रेमिलो हुनुहुन्छ क्या। परमेश्वरले थाहा छ यो इजरायलीहरूले यो व्यवस्था पुरा गर्न सक्दैन, त्यही भएर परमेश्वरको क्रोध, परमेश्वरको दण्ड, परमेश्वरको श्रापबाट बच्नको निम्ति परमेश्वर एउटा विधि स्थापना गर्नुहुन्छ। त्यो हो पापको बलि, त्यो हो प्रायश्चितको बलि। उहाँले त्यो गर्नुहुन्छ। प्रायश्चित भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले गरेको पाप र दोष मेट्नको निम्ति, त्यो मानिसमा परमेश्वरको क्रोध र दण्डबाट बच्नको निम्ति गरिने कार्यलाई चाहिँ प्रायश्चित भनिन्छ। त्यो प्रायश्चित परमेश्वरले इजरायलीहरूलाई दिनुहुन्छ। अनि प्रायश्चित चाहिँ कसरी गरिन्थ्यो भन्दाखेरि जो मान्छेले अन्जानमा पाप गर्थ्यो, कहिलेकाहीँ उसको जीवनबाट भुल गल्ती हुँदाखेरि चाहिँ उसले चाहिँ एउटा पशु बलि चाहिँ उसले तयारी गर्नु पर्थ्यो। अनि त्यो बलि चाहिँ उसले पुजारीकोमा चाहिँ लिएर जानु पर्थ्यो। उसले जब लिएर जाँदाखेरि अनि पुजारीले चाहिँ उसको त्यो पशु बलि चाहिँ जाँच्ने गर्दथ्यो, यो निष्कोट छ कि छैन, यो काटिने योग्यको छ कि छैन भनेर पुजारीले चाहिँ त्यो पापी व्यक्तिले ल्याएको पशुलाई चाहिँ जाँच्ने गर्थ्यो। जब त्यो पशु निष्कोट हुन्छ, जब उसमा दाग हुँदैन, तब पुजारीले चाहिँ त्यो पापी मानिसको हात चाहिँ त्यो पशुको टाउकोमाथि हाल्न लगाउँथ्यो। जब त्यो कार्य हुन्छ नि हात राख्ने, त्यो बेलामा चाहिँ अलौकिक सट्टापट्टा हुन्छ त्यहाँनिर। त्यो मान्छेले गरेको पाप, त्यो मान्छेले गरेको अधर्म, त्यो मान्छेले गरेको दोष दण्ड सबै त्यो पशुमाथि सर्थ्यो र त्यो पशुको निष्खोटता, निर्दोषता, उसको पवित्रता, उसको हरेक कुरा चाहिँ त्यो मान्छेमा चाहिँ सर्थ्यो। त्यो सट्टापट्टा हुन्छ। अनि पुजारीले चाहिँ हात राख्ने कार्य सकेपछि चाहिँ त्यो पुजारीले चाहिँ नि त्यो पशु बलिलाई चाहिँ के गर्थ्यो थाहा छ? मारिदिन्थ्यो। अनि उसलाई चाहिँ आगोमा जलाइन्थ्यो। त्यो मान्छेले गरेको पापको सजाय, दण्ड, दुःख, दोष, श्राप सबै त्यो पशु बलिमाथि चाहिँ पर्थ्यो। अनि त्यो पापी मान्छे चाहिँ त्यसपछि उसले चाहिँ परमेश्वरबाट निगाह, परमेश्वरबाट कृपा, परमेश्वरबाट चाहिँ आशिष पाउने गर्थ्यो। अनि त्यसपछि चाहिँ ऊ चाहिँ स्वतन्त्र हुन्थ्यो अनि ऊ चाहिँ आशिषको योग्यको हुन्थ्यो क्या। यो कुराले चाहिँ येशू ख्रीष्टको बलिदानलाई चाहिँ दर्शाइराखेको हो। किनभने बाइबलमा भनेको छ पुरानो करार चाहिँ नयाँ करारको छाया हो। पुरानो करार जति नै व्यवस्थाको कुराहरू छ नि त्यो चाहिँ नयाँ करारको छाया हो, त्यो चाहिँ येशूको छाया हो। यो जति नै पुरानो करारमा तपाईँले हेर्नुभयो त्यही बलिले चाहिँ येशू ख्रीष्टको बलिदानले चाहिँ झल्काइराखेको हुन्छ कि। हेर्नुहोस् त, बलिको लागि निष्खोट चाहिन्छ, बलिको लागि निर्दोष चाहिन्छ, पवित्र बलि चाहिन्थ्यो पापी मानिसको मर्नको निम्ति। यसले चाहिँ एउटै कुरा झल्काउँछ, त्यो येशू ख्रीष्ट। आमेन। अनि जुन यो पशुको बलिले चाहिँ त्यो पापी मानिसको पापलाई चाहिँ सधैँभरिको लागि चाहिँ उद्धार गर्दैन थियो, यो चाहिँ केही समयको लागि मात्रै यो बलिले काम गर्थ्यो। यो बलिले चाहिँ त्यो पापी मानिसलाई चाहिँ सिद्ध, पवित्र, उसको सबै पापले चाहिँ क्षमा गर्दैन थियो। जब फेरि पनि उसले जब पशु बलि चढाएपछि जब फेरि अर्कोचोटि उसले भुल गल्ती गर्ने बित्तिकै अर्को पशुले लगिहाल्नु पर्थ्यो, फेरि अर्कोचोटि भुल गल्ती गर्दा पशु लगिराख्नु पर्थ्यो। किनभने त्यो पशुको बलिले, त्यो पशुको रगतले चाहिँ मानिसको पापलाई चाहिँ हरण गर्दैन थियो, मानिसलाई शुद्ध चाहिँ पार्न सक्दैन थियो। केही समयको अस्थायी मात्रै उसको पाप क्षमा हुन्थ्यो र अस्थायी मात्रै उसको पाप चाहिँ ढाकिने काम गर्थ्यो, तर सधैँभरिको उद्धार चाहिँ हुँदैन थियो। यिनी कुरा तपाईँ हिब्रू 10 को यानि 1 र 3 मा यहाँनिर लेखिएको छ, किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसै कारण सालिन्दै नित्य चढाइने ती किसिमका बलिहरूद्वारा नजिक आउनेलाई यसले सिद्ध पार्न सक्दैन, न त बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन। 3 मा तर ती बलिदानहरूले सालिन्दै पापको सम्झना गराउँछन् भनेर यहाँनिर वचनले भन्नुभएको छ। त्यो पुरानो करारको बलिले मान्छेलाई सिद्ध पार्नै सकेन, त्यो पशुको बलिले मान्छेलाई सदाभरिको लागि पवित्र तुल्याउनै सकेन। त्यो बलिदानहरूले त उल्टै बरु पापको सम्झना चाहिँ गराइराखेको हुन्छ। अझ त पापी छस्, अझ त पापी छस्। जब उसले भुल गल्ती गर्ने बित्तिकै अर्को पशु लगिहाल्नु पर्थ्यो, फेरि अर्कोचोटि भुल गर्ने बित्तिकै अर्को बलिदानको निम्ति पशु लगिहाल्नु पर्थ्यो। यो कुराले गर्दाखेरि पापको सम्झना चाहिँ भइराखेको हुन्छ, तर उसले अनन्तको उद्धार चाहिँ उसले पाएको हुँदैन। हिब्रू 10:4 भनेको छ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ भनेर यहाँनिर भन्नुभएको छ। त्यो चाहिँ एउटा परमेश्वरले एउटा येशू ख्रीष्ट नआउन्जेलसम्मको निम्ति छ नि एउटा विधि मात्र परमेश्वरले इजरायलीहरूलाई दिनुभयो कि एउटा कृपा दिनु, उनीहरूलाई माया दिन चाहिँ परमेश्वर यो प्रायश्चितको बलि पुरानो करारमा उहाँले दिनुभयो। तर त्यो बलिहरूले कहिले पनि पाप हरण गर्न सक्दैन रहेछ क्या। किन पशुहरूको बलिले मानिसको पाप हरण गर्न सक्दैन? किनभने मान्छेले गरेको पाप हो, मान्छेले भोग्नुपर्छ। मैले यहाँनिर गल्ती गरेँ भने पुलिसले मलाई आएर समात्छ, तपाईँलाई आएर समात्दैन कि। त्यसरी नै मानिसको पापको निम्ति मानिस नै मारिनुपर्छ र मानिसबाट नै बगेको रगतले मात्र मान्छेले उद्धार गर्न सक्थ्यो कि। यहाँनिर अर्को पोइन्टमा आएको छु म, येशूको बलि सिद्ध छ। आमेन। मान्छेको पापको लागि मान्छे नै मारिनुपर्छ। तर यो संसारमा छ नि त्यो बलिको निम्ति मर्ने योग्यको कोही पनि थिएन, किनकि हरेक मानिस पापी छ र सबै मानिस जन्मिँदा नै पाप लिएर ऊ जन्मिएको हुन्छ। जब परमेश्वरले एक दिन कोही मान्छे बलिको निम्ति योग्यको छ कि छैन भने जब परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ नि, परमेश्वरले छ नि यो पृथ्वीमा एकजना व्यक्ति पनि उहाँले धर्मी, एकजना व्यक्ति पनि उहाँले सिद्ध भेटाउनु भएन के। यिनी कुरा तपाईँले भजन सङ्ग्रह 53 को 2 र 3 मा छ। परमेश्वरले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। 3 मा सब मानिसहरू भड्की गएका छन्, तिनीहरू एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भनेर यहाँनिर परमेश्वरले भन्नुभयो। परमेश्वरले कोही पनि सिद्ध पवित्र व्यक्ति चाहिँ उहाँले भेट्नु भएन कि, किनभने सबै मानिसहरू पापी छन्। आदमको एउटा पापले गर्दाखेरि सबै मानिसहरूमा चाहिँ पाप फैल्यो, तर त्यही पनि परमेश्वरले हेर्नुभयो कोही छ मर्नको योग्यको, कोही छ मानिसको पापको निम्ति प्रायश्चित गर्ने, उहाँले हेर्नुभयो, तर कोही मानिस पनि पवित्र, कोही मानिस पनि सिद्ध परमेश्वरले भेट्टाउनु भएन। त्यही भएर त परमेश्वरले आफ्नो एक मात्र प्रिय पुत्र हाम्रो पापको बलि हुनको निम्ति चाहिँ उहाँले पठाउनु भयो कि। येशूले कुनै पाप गर्नु भएन, उहाँले कुनै पाप थाहा छैन, उहाँले कहिले पाप चिन्नु भएको थिएन, तर येशू छ नि तपाईँले मेरो पाप बलिको निम्ति उहाँ आउनुभयो संसारमा। येशू मात्र सिद्ध व्यक्ति हुनुहुन्छ, उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँ मात्र निष्खोट, निर्दोष, सिद्ध, पवित्र व्यक्ति यो संसारमा मात्र येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँले मात्र पाप रहितको जीवन जिउनु भयो कि। अनि त्यो क्रुसमा पापको बलिको निम्ति उहाँ योग्यको उहाँ ठहरिनु भयो। यिनी कुरा तपाईँले रोमी 8:3 यहाँनिर भनेको छ, पावलले पापमय स्वभावले दुर्बल पारेको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो भने यहाँनिर भन्नुभएको छ। यसो हेर्नुहोस् त, पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ उहाँ आउनुभयो। तपाईँले पुरानो करारमा हेर्नुभयो भने जब मान्छेले पाप गर्छ उसले एउटा निष्खोट, निर्दोष, एउटा सिद्ध पशु बलिको निम्ति उसले लिएर जानु पर्थ्यो क्या। तर आज तपाईँ र मेरो सिद्ध बलि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यही कुरा तपाईँले यूहन्ना 1:29 पाउनुहुन्छ। जब यूहन्नाले येशूलाई गइरहनु हुँदाखेरि यूहन्नाले भन्छ यो कुरा, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। आमेन। यूहन्नाले देखे, यूहन्नाले जब येशूलाई देख्ने बित्तिकै चिने, हेर उनै हो संसारको पाप उठाइ लैजाने सिद्ध बलि, सिद्ध थुमा येशू हुनुहुन्छ। येशू क्रुसमा चढिरहँदा मरिरहँदा त्यहाँदेखि अलौकिक सट्टापट्टा भइराखेको थियो। येशूले तपाईँले मेरो पाप, अधर्म, रोग, दोष, श्राप, लाज, शरम, तिरस्कार उहाँले लिइरहनु भएको थियो र येशूले तपाईँ र मलाई आफ्नो धार्मिकता, पवित्रता, निर्दोषता, उहाँको स्वस्थता, उहाँको जीवन, उहाँको निगाह, उहाँको आशिष तपाईँ र मलाई चाहिँ उहाँले दिइरहनु भएको थियो। आमेन। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, जुन दिन येशूलाई तपाईँले विश्वास गर्नुभयो नि, अलौकिक शक्तिले तपाईँको पाप सबै त्यो क्रुसमा र येशूको सम्पूर्ण धार्मिकता र पवित्रता चाहिँ उहाँको जीवन चाहिँ तपाईँमा आइराखेको हुन्छ। आमेन। यो अलौकिक सट्टापट्टा त्यो क्रुसमा भएको छ। हिब्रू 10:10-11, 12, 14 यहाँनिर लेखिएको छ, म सदा पढेर सुनाइदिनेछु। यहाँनिर लेखिएको छ, त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। आमेन। कसको बलिले हामी पवित्र भएको रहेछौँ? येशूको बलिद्वारा। कि त्यो क्रुसमा अलौकिक सट्टापट्टा भएको छ। त्यो येशूको बलिदानले सब कुरा परिवर्तन गरिदियो कि। तपाईँ पुरानो करारमा हेर्नुभयो भने परमेश्वर कति रिसाहा, कति मान्छेप्रति क्रोध, दण्ड तपाईँले देख्नुहुन्छ, तर अहिले नयाँ करारमा केवल उहाँ प्रेम, दयाको तपाईँले देख्नुहुन्छ। किन यो भयो थाहा छ? त्यो क्रुसको येशूको बलिदानले मात्र सब कुरा परिवर्तन गरेको छ। आमेन। करार नै परिवर्तन गरिदिएको छ। त्यही भएर हामी नयाँ करारमा छौँ। 11मा हरेक पुजारी एक एक किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिले पाप हरण गर्न सक्दैन। 12मा तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। आमेन। पुरानो करारको बलिले कहिले पनि मान्छेले सिद्ध पवित्र तुलाउन सकेन, कहिले पनि उद्धार दिन सकेन। केही समयको लागि मात्रै पाप ढाकिन्थ्यो भने, तर येशू ख्रीष्टको त्यो बलिले सदाको निम्ति हामीलाई पवित्र तुलाइदिनु भएको छ, सदाको निम्ति हामीलाई सिद्ध बनाइदिनु भएको छ। त्यही भएर तपाईँ परमेश्वरको पक्षमा जाँदा छ नि, ममा यो कमजोरी छ, ममा यो नराम्रो बानी छ, अब उहाँले मेरो प्रार्थना सुन्नुहुन्न होला, उहाँले मलाई दोस्याउनुहुन्छ होला, मेरो पापको सम्झना गरिरहेको हुन्छ होला, ममा त यो कमजोरी छ, मेरो पढाइ राम्रो छैन। परमेश्वर त्यसरी कहिले पनि तपाईँले हेर्नुहुन्न कि परमेश्वरले तपाईँले हेर्नुहुन्छ नि येशूको बलिद्वारा तपाईँले हेर्नुहुन्छ। आमेन। येशूलाई ग्रहण गर्नुभयो नि, तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, तपाईँमा येशूको धार्मिकता, येशूको पवित्रता, येशूको निर्दोषता, येशूको जीवन, येशूको रगत तपाईँमा छ कि। येशूको बलिदान त्यो क्रुसमा सिद्ध बलिदान हो। येशूको बलिले मात्र हामीलाई परमेश्वरले अनन्त उद्धार उहाँले गरिदिनु भएको छ। अर्को पोइन्ट छ, येशूको रगतले हामी धर्मी भएका छौँ। येशूको शरीरमा यति कोराको चोट हान्यो, उहाँको हात पाउमा, उहाँको शरीरबाट यति धेरै रगत निस्क्यो। त्यो जुन येशूको शरीरबाट निस्केको त्यो अनमोल रगतले तपाईँ र मेरो पापलाई सदाभरिको निम्ति उहाँले धोइ पखाल्नु भएको छ, पवित्र तुलाइदिनु भएको छ र हामीलाई निर्दोष तुलाइदिनु भएको छ। आमेन। अनि येशूको रगतले मात्रै हामी धर्मी भएका छौँ, येशूको रगतले मात्रै हामी पवित्र भएका छौँ। येशूको रगतले छ नि पापलाई, हाम्रो अधर्मलाई धोइ पखालिएको छ। हिब्रू 9:13 यहाँ भनेको छ, बोका र साँढेको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्काउँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिनीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिनीहरू जीवित परमेश्वरको सेवा गर्न सकन्। किनकि उहाँले अनन्त आत्माद्वारा आफूले निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। पुरानो करारमा त्यो एउटा पशु, एउटा बाख्रीको, साँढेको रगतले मान्छेले छर्किँदा त शुद्ध हुन्छ भने, पवित्र हुन्छ भने, झन् ख्रीष्टको रगतले त झन् हामीले कति बढी गरी पवित्र, कति बढी गरेर हाम्रो पापलाई, कति बढी गरेर हाम्रो नराम्रो कामलाई हामीले शुद्ध पार्दछ। आमेन। एउटा पशुको रगतमा त त्यो शक्ति छ भने झन् यो त परमेश्वरको पुत्रको रगतले त झन् हामीलाई कति बढी गरेर पवित्र शुद्ध उहाँले पार्नु भएको छ। येशूको रगतमा शक्ति छ। आमेन। आज घिनलाग्दो पापीलाई पनि छ नि धर्मी ठहराउन सक्ने शक्ति के भने येशूको रगतमा मात्र छ। त्यो त यशायामा उहाँले भन्नुभएको छ, तिमीहरूको सिन्दुरे रङको पापलाई पनि म हिउँभन्दा पनि सेतो तुल्याइदिनेछु। त्यो केले? त्यो येशूको रगतले। आमेन। यशायाले येशूको बलिदान उहाँले देखिरहनु भएको थियो त्यो बेलामा, त्यो दर्शन। रोमी 5:9 भनेको छ, यसै कारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। येशूको रगतले हामी धर्मी भएका रहेछौँ। अब येशूको रगतले नै परमेश्वरबाट आउने क्रोध दण्डबाट हामी बच्नेछौँ कि त्यो केले गर्दा? त्यो येशूको रगतले गर्दा। येशूको रगतमा यस्तो शक्ति छ नि परमेश्वरको क्रोध र दण्ड हामीमा आउनबाट बच्दो रहेछ के। रोमी 3:25 भनेको छ, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो बलिदानलाई छ नि तपाईँले विश्वासद्वारा तपाईँ ग्रहण गर्नुपर्दछ क्या। जब तपाईँको जीवनमा भुल गल्ती हुन्छ, जब तपाईँको मिस्टेक हुन्छ, जब तपाईँको कमजोरी आउँछ नि, तपाईँले त्यो येशूको त्यो प्रायश्चितको बलिदानलाई तपाईँले विश्वासद्वारा तपाईँले ग्रहण गर्नुपर्छ क्या। येशू मेरो पापको लागि मार्नुभयो, गाडीमा 3 दिनमा उहाँ बौरी उठ्नुभयो, त्यो क्रुसमा मेरो सबै अपराध पाप क्षमा भइसकेको छ। येशू तपाईँ मेरो पापको प्रायश्चितको बलि तपाईँ हुनु भइसकेको छ। अब ममा परमेश्वरको क्रोध, अब ममा परमेश्वरको दण्ड, अब परमेश्वरको रिस, घृणा, श्राप ममा कहिले आउनेछन्, किनकि मेरो लागि येशू त्यो क्रुसको प्रायश्चितको बलि उहाँ हुनु भइसकेको छ। होइन भनेको छ, यो प्रायश्चितको बलिलाई विश्वासद्वारा ग्रहण गर, विश्वास गर्नुहोस् तपाईँले कि येशू मेरो प्रायश्चितको बलि हुनु भएको छ। प्रायश्चित भनेको गरेको पाप र दोष मेट्नको निम्ति र परमेश्वरको क्रोध र दण्डबाट बच्नको निम्ति गरिने विधिलाई प्रायश्चित भनिन्छ। जब तपाईँ येशूको प्रायश्चितको बलिलाई तपाईँले विश्वास गर्ने बित्तिकै परमेश्वरको क्रोध, दण्ड, श्राप तपाईँमा आउँदैन। आमेन। तपाईँमा परमेश्वरको निगाह, कृपा, क्षमा उहाँको बगिराख्नेछ। तपाईँको पापको सट्टामा येशूको धार्मिकता तपाईँमा आएको छ। आमेन। यिनी कुरा तपाईँ दोस्रो कोरिन्थी 5:21 पाउनुहुन्छ। तपाईँको पापको दण्डको सट्टा तपाईँले क्षमा पाउनु भएको छ। रोमी 8:1 भनेको छ, अब ख्रीष्ट येशूमा भएकालाई कुनै दण्डको आज्ञा छैन भनेर त्यहाँनिर लेखिएको छ। तपाईँको रोगको सट्टा स्वस्थता आएको छ। पहिलो पत्रुस 2:24 त्यहाँनिर लेखिएको छ, येशूको कोराको चोटले हामी निको भएका छौँ। तपाईँको श्रापको सट्टा तपाईँमा आशिष आएको छ।
गलाती 3:13 र 14 त्यहाँनिर लेखिएको छ। तपाईँले तिरस्कारको सट्टा परमेश्वरको कृपा पाउनु भएको छ। पहिलो पत्रुस 2:10 त्यहाँनिर लेखिएको छ। तपाईँले अनन्त मृत्युको सट्टा अनन्त जीवन पाउनु भएको छ। पहिलो यूहन्ना 5:13 त्यहाँनिर तपाईँले पाउनुहुन्छ। आमेन। त्यो क्रुसमा अलौकिक सट्टापट्टा भएको छ। त्यो हाम्रो समाजले सोच्न पनि हामी सक्दैनौँ। हामी मात्र विश्वास गर्छौँ कि परमेश्वरले तपाईँ र मेरो लागि यस्तो महान र यस्तो अलौकिक कार्य उहाँले गर्नुभएको छ। येशू तपाईँको पापको प्रायश्चितको बलि हुनुहुन्छ। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, तपाईँ साँच्चै परमेश्वर उपस्थितिमा यति रमाउनुहुन्छ, तपाईँ दोष बिना उहाँको उपस्थितिमा तपाईँ जान सक्नुहुन्छ। वास्तवमा तपाईँले ठुलो कुरा माग्नुहुन्छ कि त्यो बेलामा माग्नलाई पनि तपाईँ यस्तो साहस हुन्छ कि उहाँ परमेश्वरले मैले मागेको कुरा उहाँले मलाई दिइसक्नु भइसकेको छ, किनकि परमेश्वरको दृष्टिमा म धर्मी, सिद्ध, पवित्र भइसकेको छु। किनकि येशूले त्यो क्रुसमा मेरो लागि ठुलो बलिदान उहाँले चुकाइदिनु भएको छ। येशू मेरो पापको प्रायश्चितको बलिदान हुनुहुन्छ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको सामु जान जहिले पनि तपाईँ साहस हुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्।